विश्वको सबैभन्दा ठुलो design house Shanghai Launch Automotive Technology अन्तर्गतको एउटा नयाँ ऊर्जा सवारी साधन कम्पनी हो। विगत 25 वर्षदेखि विभिन्न ब्रान्डका अटोमोबाइलको डिजाइन, इन्जिनियरिङ, प्रोटोटाइप विकास तथा परीक्षण, उत्पादन जस्ता सम्पूर्ण काम टर्निङ प्रोजेक्ट गर्दै आइरहेको छ। कम्पनीले आफ्नै अटोमोबाइल्स ब्रान्डका इभी तयार गरेको हो। साङ्घाई लन्च अटोमोबाइल्सले चिनमा अटोमोबाइल्स मात्र होइन, उच्च गतिमा चल्ने रेल, हेलिकप्टर डिजाइनसम्म सहभागिता जनाइसकेको छ। यो कम्पनी जियाङसीको प्रान्तमा वार्षिक 1,50,000 उत्पादन क्षमता भएको आफ्नै कारखानामा बनेको छ। कम्पनीले युरोपेली बजारमा लक्षित गर्दै टर्कीमा समेत उत्पादन प्लान्ट स्थापना गर्दैछ। कम्पनीको अहिलेसम्म नेपालसहित Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan र अन्य 11 देशमा आफ्नो उपस्थिति जनाइसकेको छ। एउटा छोटो समयमा यति देशहरूमा आफ्नो उपस्थिति जनाउनु पनि एक हिसाबले राम्रै मान्नुपर्छ। एलभी सिरिज कम्पनीले पहिलो मोडलको रूपमा एलभी 01लाई क्रसओभर एसयुभी लन्च गर्दैछौँ। एलएस अटोले सन् 2025मा थप दुई मोडल पनि लन्च गर्दैछ। अघि हाम्रो चाइनिज गेस्टले पनि देखाउनु भयो। अब यसमा चाहिँ हाम्रो एलभी 03 र एलभी 05 पनि हामी अबको केही 2-3 महिनामै हामीले यो दुईवटा प्रोडक्ट पनि लन्च गर्दैछौँ। यो सँगसँगै हामीसँग तिनवटा ब्रान्ड एज एलएस अटोको तर्फबाट कस्टमरहरूले पाउन सक्नुहुन्छ। यी कारहरू राइट ह्यान्ड ड्राइभ र लेफ्ट ह्यान्ड ड्राइभ दुवै अप्सनमा बन्ने भएकाले छिटै नेपालमा समेत आउँछन्। एलभी 03 एक प्रिमियम क्रसओभर इलेक्ट्रिक एसयुभी हो भने एलभी 05 mid size compact SUV हो। एलएस अटोले बनाएको पहिलो मोडल एलभी 01 नेपाल भित्रिसकेको छ। नेपालका लागि नेक्सन भेन्चर आधिकारिक विक्रेताको रूपमा आइसकेको छ। एलभी 01 स्ट्यान्डर्ड र कम्फर्ट गरी दुई भेरिएन्टमा उपलब्ध छ। अब यसको आज प्राइसको लागि मैले भन्नुपर्दाखेरि हामीसँग दुईवटा भेरिएन्टमा यो प्रडक्ट आइसकेको छ। कम्फर्ट सिई मोडल भन्छ। CE model LS Auto LEV 01 CE मोडलको प्राइस हामीले 69,95,000 कोटेड गरेका छौँ भने यसको स्ट्यान्डर्ड मोड पनि आउँछ एसई मोडल, जसको प्राइस 61,95,000 रहेको छ। यो इभीमा 99 किलोवाटको फ्रन्ट व्हिल ड्राइभ मोटर रहेको छ भने 67.12 किलोवाटको ब्याट्री प्याक पाउन सक्छौँ। एलभी 01मा नेपालको बाटोमा सुहाउँदो 210 एमएमको हाई ग्राउन्ड क्लियरेन्स, सायद त अहिलेसम्म आएको इभीमा यति धेरै ग्राउन्ड क्लियरेन्स कमैमा होला नहोला, तर हाम्रो एलएस अटोको एलईभी 01 मोडलमा चाहिँ हामीले एज अ 210 एमएमको हाई ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ। यो प्योर इलेक्ट्रिक प्लेटफर्ममा एलभिएक्समा बनेको यो इभी ब्याट्री प्याक पोजिसनको साइड बडीभन्दा अझै माथि यसको ब्याट्री प्याक पाउन सक्छौँ हामीले। भन्न खोजेको यसको लोवर पार्टबाट पनि ब्याट्रीको क्लियरेन्स नाप्दाखेरि हाम्रो 221 mm हुन्छ। अरू इभीमा चाहिँ हामीले ब्याट्रीहरू ह्याङ्गिङ भएको देख्न सक्छौँ भने यसमा त्यो छैन। प्रिमियम डिजाइनमा रहेको एलभी 01मा horizontal DRL, vertical headlight setup रहेको छ भने पछाडि स्पेडेड टेल लाइट, सस्पेन्डेड टेल लाइटको डिजाइन रहेको छ र लेदर स्टियरिङ व्हिल तथा seat cover, 360 degree camera, wireless charging pack, multicolor ambient light, electric adjustable front seat, luxury cabin space, height dashboard interface, LCD instrumental cluster, panoramic moonroof, electric tailgate, multi drive mode जस्ता सुविधाहरू यसमा हामीले पाउन सक्छौँ। युरो एनक्यापबाट क्र्यास टेस्टमा 5 स्टार सेफ्टी रेटिङ प्राप्त गरेको यस गाडीको खरिदमा कम्पनीले 8 वर्ष वा 1.5 लाख किलोमिटरसम्मको मोटर तथा ब्याट्रीमै वारेन्टी पाउनुहुन्छ। नेक्सन भेन्चरले स्ट्यान्डर्ड एडिसन एसईको मूल्य 61,95,000 र तपाईँको कम्फर्टको मूल्य 69,95,000 तोकेको छ। यो एउटा आफैमा डिजाइन हाउस समेत भएकाले यो कम्पनीले बनाएका गाडीहरू राइट ह्यान्ड ड्राइभमा र लेफ्ट ह्यान्ड ड्राइभमा दुवैमा हामीले पाउन सक्छौँ। अब हजुरहरूले बजारमा धेरै इभीहरू देख्नु भएको छ। अब म तपाईँको विगतमा लगभग 10-11 वर्ष अटोमोबाइल इन्डस्ट्रीमा काम गरिसकेको छु। मैले आइसी इन्जिनदेखि धेरै प्रोडक्टहरूमा मैले काम गरिसकेको छु। अब यो हाम्रो इलेक्ट्रिक एसयुभीमा भनौँ न, धेरै कम्पनीहरूले अहिले तपाईँको एज गाडी मात्रै ल्याएर बेचबिखन गर्ने गरिरहेका छन्। तर हामीले एलएस अटोमा चाहिँ नेक्सन भेन्चर प्रालीद्वारा चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भनेदेखि हामीले सेल्समा भन्दा पनि बढी अझ सर्भिसमा फोकस हुने तरिकाले हामीले काम गर्न खोजिरहेका छौँ। हाम्रो अहिले एउटा सोरुम तपाईँको बालुवाटारमा स्थापित भइसकेको छ। त्यो सँगसँगै हामीले मनमैज्यूमा पनि हामीले सर्भिस सेन्टर खोलिसकेका छौँ र यो हाम्रो केही साताभित्रै हामीले बालकुमारीबाट पनि कस्टमरहरूलाई जो सर्भिसको लागि र एज अ सेल्सको लागि पनि हामीले त्यहाँ प्लान गरिसकेका छौँ। यो एउटा तपाईँको मल्टी डिजाइनर कम्पनीले बनाएको प्रोडक्ट बजारमा आइसकेको छ। अब यो प्राइसमा यो इभी नै किन चढ्ने, कस्टमरहरूको धेरै जिज्ञासाहरू त्यो पनि हुनसक्छ होइन। अब जस्तो मार्केटमा धेरै इभी ब्रान्डहरू यो बजेट रेन्जमा पनि छन्, तर नेपालको बाटो घाटो सुहाउने सबै तरिकाहरू हेर्नुहुन्छ भने एलएस अटोको एलईभी 01 सबैको लागि उपयुक्त हुनसक्छ। र रह्यो कुरो अब यो हामीले यस कम्पनीमा म एज अ सेल्स लिड गरिरहेको छु भने हामीले यो कम्पनीलाई कसरी अगाडि बढाउने, कसरी यसलाई तीव्र गतिमा लाने भन्ने मसँग धेरै प्लानिङहरू पनि छ। त्यो सँगसँगै हामीले यो प्रोडक्ट आउनुभन्दा अगाडि नै हामीले नेपालका केही मेजर सिटीहरूमा केही टेस्ट ड्राइभ एक्टिभेसन, एक्सचेन्ज क्याम्पहरू पनि पत्रकार साथीहरूको सहयोगले गर्दाखेरि हामीले गरिसकेका छौँ। त्यहाँबाट हामीलाई पोजिटिभ रेस्पोन्स पनि आइसकेको छ। त्यो लगायतका पनि हामीले अब यो प्रोडक्ट लन्चपछि हामीले मार्केटमा कुन तरिकाले हामी प्रेजेन्ट हुने, हामीले सबै त्यो खालका प्रेजेन्टेसनदेखि लिएर सबै प्रकारका कामहरू हामीले अगाडि बढाउनेछौँ।
इनिसियल पिरियडमा अब हामीलाई चाहिँ इलेक्ट्रिक गाडी कस्तो कुदाउने, के कुदाउने भन्दा पनि हामीलाई चाहिँ एउटा माइन्डसेटमा चाहिँ के थियो भने इलेक्ट्रिक गाडी चल्दैन कि क्या हो नेपालमा, नेपालमा मात्रै होइन कहीँ पनि चल्दैन होला यिनी, किनभने यो नयाँ गाडी हो, फ्युचरिस्टिक गाडी हो र यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो इन टर्न अफ त्यो कोर्समा चाहिँ मैले के गरेको थिएँ भने आफू पनि एउटा इलेक्ट्रिक सानो गाडी थियो मसँग, रेवा भन्ने फर्स्ट मैले कुदाएको, त्यसको पर्फर्मेन्स पनि राम्रै थियो। प्लस मलाई चाहिँ किन्ने बेलामा चाहिँ भन्नै पर्छ 3 वर्षको चाहिँ ब्याट्रीको वारेन्टी दिएको थियो र 2016मा मैले त्यो गाडी किनेको हो र आज 2025 भनेपछि 9 वर्ष कम्प्लिट भइसक्यो। 74,000 किलोमिटर त्यो गाडी मैले कुदाइसकेँ र अब अहिलेसम्म मैले यो ब्याट्री बनाउनु पर्छ भनेर अहिलेसम्म जानु परेको छैन, किनभने नर्मली हाम्रो माइन्डसेटमा के छ भने ब्याट्री भनेको चाहिँ गइहाल्छ, किन हामी मोबाइल फोन डेली चार्ज गर्नुपर्छ अनि 2-4 वर्षपछि मोबाइल फोनको ब्याट्री सिद्धिहाल्छ। यस्तै ब्याट्री सिद्धिएको हिसाबले चाहिँ अब हामीले गाडी चढ्न सक्दैनौँ कि क्या जस्तो हाम्रो मनमा हामीलाई लाग्थ्यो भने त्यही फिल चाहिँ मलाई सुरुमा आएको थियो। त्यस कारण त्यो किसिमको चाहिँ बजारमा एक किसिमको भाष्य थियो कि यो ब्याट्री तुरुन्तै फेर्नुपर्ने हुन्छ, ब्याट्री फेरेपछि गाडी कुदाउन सकिँदैन र हाम्रो यो इन्भेस्टमेन्ट खेर जान्छ भन्ने जुन थियो त्यो भाष्यलाई चेन्ज गर्नलाई चाहिँ मैले होइन इलेक्ट्रिक गाडी कुदाउनुपर्छ, इलेक्ट्रिक गाडीको नै फ्युचर हामी कहाँ छ र यसले गर्दा नै अब हामी चाहिँ इन फ्युचरमा चाहिँ जुन फ्युचरिस्टिक मोडमा हामी गएको छौँ, इन्धन सेभ गर्न सक्छौँ, पेट्रोलियम पदार्थको ठाउँमा हामीले इलेक्ट्रिसिटी जुन हामी नेपालमै ग्रिन इनर्जी युज गर्छौँ, जसका चाहिँ अरू देशमा भन्यो भने चाहिँ अरू ग्रिन इनर्जीको ठाउँमा चाहिँ बिजुली निकाल्नलाई पनि हामीले चाहिँ ठुलो ठुलो डिजल इन्जिनहरू चलाउनु पर्थ्यो भने हामी कहाँ चाहिँ फुल्ली ग्रिन हुन्छ। यही हेरेर चाहिँ मैले भिडियो बनाउन थालेको र सबैले एजुकेट पनि गर्न थालेको कि it's time to buy EV भनेर, र धेरैजनाले इभी गाडी पनि अपनाइसक्नु भएको छ र हामी संसारमै दोस्रो नम्बरमा पुगिसकेका छौँ कि इभी गाडीको एडप्टेसनमा। र यही खुसीमा मैले यही रिसेन्टली एउटा पनि भिडियो बनाएको थिएँ, त्यो पनि एकदमै लग्जरी गाडीको थियो भने अब एलएस मोटोले पनि गाडी लिएर आएको छ। अब यो सुनेअनुसार चाहिँ अब एलएस मोटो अब जस भनेअनुसार सुनेअनुसार चाहिँ अब हामीले चाहिँ यो एउटा डिजाइन कम्पनी हो जसले चाहिँ धेरैभन्दा धेरै टप टप गाडीहरूको पनि डिजाइन गरेको छ र इनिसियल पिरियडमा अब डिजाइन मात्रै किन गर्ने, अब हामी नै गाडी लिएर आएर बेचौँ भन्ने हिसाबले पनि म्यानुफ्याक्चर पनि सुरु गरेर जुन एउटा यहाँनिर लिएर आउनु भएको छ, जुन एलएस मोटो नेपालमा ल्याउनु भएको छ। मैले पनि 2-4 दिन अगाडि, जस लगभग हप्ता दिन अगाडि मैले गाडी पाएको थिएँ, मैले गाडी कुदाइ पनि सकेको छु। ठुलो साइजको गाडी छ, त्यसको भिडियो आज बेलुका नभए भोलिसम्ममा आउँछ, त्यसको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र दुई तिनवटा कुरा चाहिँ त्यसमा मलाई भन्नुपर्ने कुराहरू चाहिँ एउटा साइज एकदमै बिग साइज नै छ, मिड साइजकै एसयुभी भन्नुपर्छ यसलाई चाहिँ, एकदमै स्पेसियस नै मैले पाएको छु त्यसमा। प्लस क्लियरेन्स एकदमै राम्रो छ त्यसको, 210 ग्राउन्ड क्लियरेन्स भनेको अब हामी नेपालमा चाहिँ गाडी किन्ने बेलामा चाहिँ जहिले पनि सोध्ने कुरो ग्राउन्ड क्लियरेन्स कति छ भनेर सोध्ने हो। 210 mmको ग्राउन्ड क्लियरेन्स भएपछि लगभग नेपालको बाटोमा जहाँ पनि पुग्छ। र 99 किलोवाटको मोटर त्यसमा छ, जसले चाहिँ ट्याक्सको बेनिफिट चाहिँ त्यहाँबाट लिएर एकदमै महँगो पर्थ्यो होला, ठिक्क दाममा आउनुभएको छ जस्तो लाग्छ मलाई होइन। र अर्को त्यसमा चाहिँ के भने फुल साइज सँगसँगै तपाईँलाई चाहिँ अब सनरुफदेखि लिएर सबै फिचरहरू चाहिँ मलाई जस कुदाएँ मैले त्यसमा जुन एडास फिचरहरू पनि राम्रो लागेको थियो मलाई त्यसमा चाहिँ। र के के कुराहरू चाहिँ एकदम फ्युचरिस्टिक हुनुपर्ने ठाउँमा चाहिँ एक दुईवटा कुराहरूको चाहिँ कमी मैले देखेको थिएँ। जस्तो अब अरू अरू गाडीहरू धेरै धेरै गाडी आएपछि कम्पेयर गरिँदो रहेछ होइन, सायद अब इन फ्युचरमा आउने गाडीहरूमा पनि त्यो सुधार भएर आउँछ जस्तो मलाई लाग्छ मलाई। र मलाई अलिकति मैले पहिला पनि भनेको थिएँ गाडी रिभ्यू गर्ने बेलामा अलिकति प्राइस पोइन्ट चाहिँ अब चाहिँ ख्याल गर्नुपर्छ है, किनभने त्यही रेन्जमा अरू पनि धेरै किसिमको गाडीहरू आउँछन् अनि त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला पनि मैले सम्झाएको थिएँ। सायद अब इन फ्युचर हेरौँ, एलएस मोटोबाट अरू धेरैवटा भेहिकलहरू आउनेवाला छन् सुनेको छु मैले, अरू अरू नयाँ नयाँ मोडलहरू पनि आउनेवाला छन् र साथै नयाँ आएका गाडीहरूको भिडियो त म लिएर आइहाल्छु। र यति भन्दै एलएस मोटोलाई फेरि एलएस अटोलाई म बधाई दिँदै आफ्नो गाडीको सेल्सको सक्सेस हेर्दै आज बिदा हुन्छु। Thank you.